हरिओम तत्सत, नमो नमः, नमस्कार। सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँगै छु। वास्तवमा भोलिबाट मकर स्नानको सुरु हुँदैछ। मकर स्नान भनेको मकर रेखामा ज्योतिष शास्त्र अनुसार सूर्य नारायण ग्रहराज भगवानले प्रवेश गर्नु हो, हैन? मकर यानि मकर रेखामा आउनु हो। कहाँ माघ महिना के त भन्दा मघा नाम गरेको नक्षत्रको छेउमा सूर्य नारायणको गति पुग्नु, नक्षत्रको हिसाबमा मघा नक्षत्रको छेउमा पुग्नु र राशिको हिसाबमा मकर राशिको रेखामा 12वटा राशिका रेखाहरू छन्, त्यसमध्ये मकर राशिको रेखामा कर्कट रेखामा हुँदा दक्षिणायन र मकर राशिको रेखामा हुँदा उत्तरायण हुने हो। भोलि नै त्यो दिन, त्यो उत्सव आउँदैछ। यसपालि 2081 सालको माघ महिनाको 1 गते मङ्गलबारका दिन जुन चाहिँ मकर रेखामा सूर्यको अवस्था पर्छ र मकर सङ्क्रान्ति भनिन्छ। अरू कुराहरू त हामीले योभन्दा अघिका भिडियोहरूमा पूर्ण रूपले लगाइसकेका छौँ। के के हो, के गर्दा हुन्छ, माघ सङ्क्रान्ति भनेको के हो, कस्ता कस्ता समय आउँछन्, त्यो सबै ती भिडियोहरूमा हेर्नुहोला, युट्युब च्यानलमा गएर पनि हेर्नुहोला। भोलिदेखि के गर्ने त, भोलि के गर्ने भन्ने कुराका लागि चाहिँ भोलि गर्नुपर्ने भनेको बिहान छिटै उठ्ने, उठेर चाहिँ सकेसम्म गङ्गामा नदीका किनारहरूमा गएर स्नान गर्ने, त्यो पनि नसकेदेखि घरमै गङ्गाजल मिसेर र तिल मिसेर स्नान गर्ने। तिलस्नाई, तिलोवर्ती र तिलकै तेलले चाहिँ दीप बाल्ने उठेर स्नान गरिसकेर, अनि स्नान सकेपछि तामाको लोटामा जल लिने, नभए हातमा भए पनि जल लिएर 3 पटक यसरी घुमाउने, 3 पटक घुमाउने मन्त्र पनि छ। सवित्रे प्रसवित्रे च परम धाम जलम ममः सो तेजसा परिभ्रष्टम पापम यातु सहस्रधा भनेको छ। हजार किसिमका रोगहरू पापहरूसँग त्यो 3 पटक जल घुमाउँदै गर्दा त्यो आफ्ना रोगहरू पापहरू नाश हुन्छन् भनिएको छ। र रोग मात्रै नभएर ग्रह दशाहरू पनि शान्ति हुन्छन्। अब अर्को छ तिलस्नाई तिलोवर्ती तिलोहोमी तिलोदकी, तिलकै मिसेर पानीले नुहाउनु, तिलोवर्ती तिलकै तेल बाल्नु, बत्ती बाल्नु, तिलोहोमी तिललाई हवन गरेर तिलक लगाउनु, त्यसैले माघे सङ्क्रान्तिमा तिलक लगाइन्छ। तिलोहोमी तिलोदकी तिलकै पानीलाई पिउनु पनि र अरूलाई दान गर्नु पनि, तिलभुक तिलकै परिकार लड्डु गुण मिसेर खानु, खिचडी पकाएर खानु, हैन, कन्दमूलहरू बन्तरुलहरू खानु, त्यो चाहिँ के हुन्छ त शरीरमा नयाँ ऊर्जा आउँछ। त्यसैले तिल भुक तिलदाता च षट्तिला पापनाशना, त्यही भएर यही बेला आउने एकादशीको नाम पनि षट्तिला हुन्छ। भीष्म पितामहले पनि इच्छा मरण यही बेलामा गर्नुभएको थियो, पितृ उद्धार पनि यही बेलामा गर्नको यो शान्ति गर्नाले महिनाभरिमा एक दिन एक दिन स्नान, यी विधिहरू गुरुहरूसँग सल्लाह गरेर गर्नाले झन् राम्रो हुन्छ। त्यसै गरी अर्को के त भनेदेखि जीवनका सारा ग्रह दशाहरूबाट, सारा अनेक श्रापहरूबाट, जीवनका हरेक किसिमका नव समस्याहरूबाट मुक्तिको लागि नवग्रह शान्तिका नवयोगिनीको दशाको शान्तिबाट पनि मुक्ति पाउन बिहान छिटै उठेर के गर्नु पर्यो त, भूमौ सहित्वा सकेसम्म भुइँमा बसेर एकदम सुत्नु पर्यो, भुइँमा सुत्नु पर्यो। होतव्य आज्यम तिल समन्वितम, तिल र घिउ मिसेर हवन गर्नु पर्यो। हविष्यम ब्रह्मचर्यञ्च, भोजन शुद्ध खानु पर्यो। ब्रह्मचारी बस्न सकियो भने त माघ मासे महाफलम, यो महिनामा धेरै ठुला फलहरू प्राप्ति हुन सक्छन्। यहाँहरूलाई पनि यो जानकारी अरू भिडियोहरू युट्युब च्यानलमा पनि विस्तृत रूपमा छ, हैन, सबै भिडियोहरू हेर्नुहोला र यहाँहरूले लाइक, हैन, सब्सक्राइब गर्नुपर्ने कुराहरूसँगै लाइक, कमेन्ट, सेयर आदि कुराहरू पनि गर्नुहोला। मैले यहाँहरूलाई माघ महिनाको माघे सङ्क्रान्तिको शुभकामना अर्पण गरेँ। जय होस्।